प्रदेश बहस कार्यक्रममा स्वागत छ। म राजु श्रेष्ठ। यतिखेर हामी 5 नम्बर प्रदेशको नेपालगञ्जमा उपमहानगरपालिकामा छौँ र नेपालगञ्ज उपमहानगरपालिकाको आर्थिक नगरीको रूपमा चिनिने नेपालगञ्ज उपमहानगरपालिकाको जनसङ्ख्या 73,779 छ र 23वटा वडा रहेको यो नगरपालिकामा पछिल्लो समय कोभिड-19 को सन्तास आतङ्क कस्तो रह्यो र त्यसै गरिकन त्यसको उपचारमा उपमहानगरपालिकाको प्रयास कस्तो रह्यो, यसबारेमा आज हामी विशेष छलफल गर्नेछौँ। र आज हामीसँग हुनुहुन्छ सर्वप्रथम बाँके होटल व्यवसायी सङ्घका अध्यक्ष भीमलाल कडेल, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
जस्तो यति बेला होटल व्यवसायीको अवस्था यहाँ के छ?
अहिले यो कोभिड-19 को महामारीले गर्दा विश्व नै त्रास भइरहेको अवस्थामा यहाँका होटल व्यवसायीहरूको पनि हालत एकदम नाजुक परिस्थितिमा गइसकेको छ। यसले अहिले एकदमै नकारात्मक प्रभाव पार्दै अगाडि बढिरहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
जस्तो एउटा कुरो के हो भने यो होटल व्यवसायी भनेको यहाँ यति बेला आएर मानसरोवर, रारा र त्यसै गरिकन सेफुक्सुन्डो यी सबै लगायतका जति पनि एउटा पर्यटकीय क्षेत्रहरू छ त्यो ठाउँलाई विशेष फोकस गरिकन आउने हो।
हो।
र अब पछिल्लो समयमा चाहिँ लिपु लेकमा जुन प्रकारले एउटा बाटो अहिले निर्माण भएको छ त्यसले चाहिँ यहाँको पर्यटनको क्षेत्रलाई प्रभाव पार्छ भन्ने एउटा अनुमान छ। त्यसले साँच्चै नै कतिको प्रभाव पार्न सक्छ?
न बाटो त्यताबाट खुलेपछि केही न केही प्रभाव त पार्छ। पहिला यो 2072 को भूकम्पपछि 73 सालदेखि नेपालगञ्जबाट मानसरोवर जाने को सङ्ख्या ह्वात्तै बढेको थियो। त्यसपछि गएर बिस्तारै बिस्तारै फेरि यता तपाईँको चाइनाको यता पूर्वतिरबाट खुलेको बाटोले केही अघिल्ला वर्षहरूमा थोरै असर पार्यो। अब त्यताको नै बाटो खुलेपछि त त्यसले असर पार्ने स्वाभाविक कुरा हो।
जस्तो यो मानसरोवरमा आउने पर्यटकहरूको सङ्ख्या चाहिँ कति हो? जस्तो वार्षिकको हिसाबले यहाँहरूको लक्ष्य कति हो र त्यताबाट आउने कति हुन्?
पहिलो वर्ष लगभग 15,000को हाराहारीमा आउनुभएको थियो। त्यसपछि गएर अर्को साल 12,000को हाराहारीमा आउनुभयो। त्यसपछि 8,000 हुनुभयो। अहिले गएको साल चाहिँ 6,000मा केही थप हुनुभएको छ। एकदम घट्दो क्रम छ। त्यसकारण यहाँ फेरि त्यसले पनि ठुलो लगानी भइरहेको छ यहाँ व्यवसायहरूको। अनि त्यो घट्दो क्रम छ, तर अरूबाट परिपूर्ति हुने सम्भावना पनि न्यून देखिएको छ यहाँ अहिले।
जस्तो कडेलजी, एउटा कुरो नै, एक त यो पर्यटकहरूको मुख्य द्वारको रूपमा पनि चिनिन्छ यो नेपालगञ्जलाई, यो क्षेत्रकोलाई। त्यसमाथि नेपाल पर्यटन वर्ष 2020 लाई टार्गेट गरेर पनि थुप्रै लगानीहरू भएको छ। टोटल यति बेला यो क्षेत्रमा नेपालगञ्ज, बाँके या भन्दा त्योभन्दा अगाडि पछाडि बर्दियाहरूमा गरेर कति होटलहरू छन् र करिब करिब कति लगानी रहेको छ?
पछिल्लो चरण 2020 लाई मध्ये भिजिट 2020लाई मध्यनजर गराएर ठुलो लगानी यहाँ भइसकेको छ। त्यो लगानी भइसकेपछि फेरि यो कोरोना 19ले सखापै पारिसक्यो। अब यहाँ लगभग 30 अरबको लगानी भइसकेको छ। बाँके जिल्लामा 30 अरबको लगानी भइसकेको छ पर्यटन क्षेत्रमा। अब यो डुब्ने एकदम खतरा देखिरहेको छ। अब यो सरकारले पनि केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार छ, स्थानीय यीहरूले अब यसलाई अब यो कोभिड-19ले पारेको एकदम ठुलो प्रभाव कुन क्षेत्रलाई हो भन्दा पर्यटन क्षेत्रलाई नै बढी प्रभाव पारेको छ। यो क्षेत्रलाई अब नयाँ कार्यक्रमहरू के आउँदैछन्, अब केन्द्रबाट पनि त्यत्रो ठुलो आशा गर्ने खाले कार्यक्रम आएन। हामीले अब नसकेर हो या के हो होइन, यसलाई अब एउटा राहतको प्याकेजहरू या नयाँ कुराहरू हुनुपर्छ भने हामीले ठुलो माग पनि गरेका छौँ। केन्द्रबाट पनि माग भएको छ, जिल्लाहरूबाट पनि माग भएको छ। हामीले पनि पुरै ज्ञापन पत्रहरू हरेक ठाउँ बुझाएका छौँ। स्थानीय सरकारदेखि लिएर प्रदेश सरकार, केन्द्रीय सरकार, जिल्ला प्रशासन, महासङ्घ लगायत सबैलाई हामीले ज्ञापन पत्र, 9 बुँदे ज्ञापन पत्र नै बनाएर पुर्याएका छौँ। र अब यसले अब पछिल्लो चरण के हुन्छ खै, हातेमालो गरेर निजी क्षेत्रसित हातेमालो गरेर जान सकिएन भने यो होटल मात्रै डुब्दैन, होटल र पर्यटन मात्रै डुब्दैन, पर्यटन डुब्यो भने हरेक क्षेत्र डुब्छ। यो कुरा सबैले मध्यनजर गर्नुपर्छ। पर्यटन क्षेत्रमा लगानीलाई अब कसरी अब यो कोमामा गइसकेको छ। यो तपाईँको कोभिड-19ले यो कोमामा गएको छ, यसलाई बिउताउन अब राज्य नै नकसिकन सकिँदैन। राज्यले एकदम निजी क्षेत्रसित हातेमालो गरेर यसलाई बिउताउने र नयाँ नयाँ प्रोग्रामहरू ल्याएर अगाडि बढायो भने मात्रै यो बाँच्न सक्छ, यो पुनर्जीवन हुन सक्छ भन्ने कुरा राख्न चाहन्छु।
जस्तो यहाँले भन्नुभयो स्थानीय, त्यसै गरिकन प्रदेश र सङ्घ र लगायत यहाँहरूको महासङ्घसम्ममा यहाँहरूले आवाज पुर्याइसक्नु भएको छ। महासङ्घ आफैलाई थाहा भएको पनि कुरो हो, किनभने यति बेला नेपालको सबैभन्दा ठुलो सम्भावना भएको पर्यटन क्षेत्र हो र त्यही कारणले यति बेला नेपालले एउटा घोषणा पनि गरेको थियो नेपाल पर्यटन वर्ष 2020 भनेर। त्यसलाई लिएर पनि थुप्रै लगानीहरू बढेको त्यो सबैलाई थाहा भएकै कुरो हो। र यी सबै प्रयासहरू गर्दा गर्दा ज्ञापन पत्रहरू बुझाउँदा बुझाउँदै पनि नेपाल सरकारले प्रस्तुत गरेको बजेटमा तपाईँहरूले भनेको राहत या तपाईँहरूले भनेको छुट सुविधाहरू पऱ्यो कि परेन?
अब सर, अब कस्तो कुरा गरौँ भने राज्यले के गरिरहेको छ भने सरकार एउटा बोल्छ, पोलिसी एउटा आइरहेको छ। अहिलेसम्म विद्युत शुल्कको डिमान्ड शुल्क लकडाउन अवधिभरिको 50% छुट गर्ने भनेर सरकार बोलेको छ, तर यहाँ तपाईँले विद्युतले पुरै बिलहरू पठाइरहेको छ, डिमान्ड शुल्कमा कुनै पनि छुट छैन। अहिले यो शून्य अवधिको बेला हो, यो लकडाउन अवधिभरि शून्यको हो। घरभाडा अब यहाँ 90% व्यवसायहरू लगभग घर भाडामा छन्, भाडाको समस्या छँदैछ, घर भाडाको समस्या छँदैछ, अनि करको समस्या छँदैछ। अब गएर त्यसपछि ब्याङ्क ब्याजहरू लगानी गरिरहेछन्, ब्याङ्कको ब्याजको कुराहरू पनि थुप्रो छ। त्यसले गर्दा अब राज्यले यस विषयमा स्थानीय सरकारदेखि केन्द्रीय र प्रदेश सरकारले यसलाई हेर्न पर्ने एकदम दायित्व छ। अब अभिभावक भनेको राज्य हो, राज्यले सित अभिभावकसित माग्नु हाम्रो कर्तव्य पनि हो। अभिभावकले पनि केही न केही, अब हाम्रो मेयर साहब त यहाँको होटल व्यवसाय नै गर्नुभएको छ, उहाँलाई पनि पीडा यहाँको बारेमा धेरै कुराहरू थाहा छ। त्यसले गर्दा उहाँले पनि कमसेकम स्थानीय सरकारबाट केही प्याकेजहरू पक्कै पनि ल्याउनुहुन्छ भन्ने हामीले ठुलो आशा गरेका छौँ। हाम्रो पूर्व सल्लाहकार पनि हुनुहुन्छ उहाँ व्यवसायी सङ्घकै, त्यसले गर्दा हामीले डाइनामिक लिडर पनि बाँकेमा पाएका छौँ। उहाँले केही न केही हामीलाई ल्याउनुहुन्छ भन्ने हामी ठुलो आशामा छौँ।
जस्तो कडेलजी, यो यति बेला राज्यले जुन प्रकारले सम्बोधन गरेका थियो त्यो झुक्क्याउने सम्बोधन थियो या नेपाल विद्युत प्राधिकरणले सर्वसाधारण जनता, व्यवसायी, होटल व्यवसायलाई झुक्क्याइदिएको हो?
यो म त्यहाँ पनि विद्युत कार्यालयमा पनि गएर बुझेँ, उहाँले भन्नुभयो हाम्रो एउटा बोर्ड हुन्छ, बोर्डको परिपत्र आएपछि मात्रै सर यो हाम्रो लागू हुन्छ। अब त्यो परिपत्र भनेको कमसेकम सरकारले बोलिसकेका कुराहरूलाई त परिपत्र त तुरन्त बनाएर पठाएर त्यसबाट लागू गर्नुपर्ने। जब लकडाउन सिद्धिसकेपछि अनि त्यो परिपत्र आएर के अर्थ भयो?
र त्यो परिपत्र आइसकेर फेरि यहाँहरूको पैसा फिर्ता होला भन्ने ग्यारेन्टी पनि छैन।
ग्यारेन्टी पनि छैन। अहिले त पैसा तिर्न व्यवसायले सकेकै छैन यो लकडाउन अवधिमा। अब यो परिपत्र एकदम छिटो पठाइदिनु पर्ने। यो अब कर्मचारीहरूमा पनि के भएको छ खै, अब यो माथिबाट तल नपुग्ने, तलबाट अर्को ठाउँ नपुग्ने भइरहेछ कि यो सरकारसँग अटेर हो कि अब के हो, यो कुरा त अब उहाँहरूलाई थाहा होला कसरी कर्मचारीहरू चलिरहेछन् भन्ने कुरा अब त्यो सरकारले हेर्ने कुरा हो। त्यो हामीलाई जो बोलेको कुराहरू त कमसेकम छुट हुनुपर्ने, त्यो अपर्याप्त मात्रामा थियो, पर्याप्त मात्रामा नहुँदा नहुँदै पनि जो बोलेको त्यो काम भइरहेको छैन, एकदम अप्ठ्यारो महसुस भइरहेको छ।
जस्तो कडेलजी, यहाँहरू यति बेला जति पनि होटल व्यवसायहरूमा इन्भेस्टमेन्ट लगानी गर्नुभएको छ त्यो विदेशीलाई गरेर विशेष गरिकन भारतीय टुरिस्टहरूलाई फोकस गरेर यहाँहरूले लगानी गर्नुभएको छ। त्यति हुँदा हुँदै पनि नेपालको आन्तरिक पर्यटक हुन्छ नि, त्यो आन्तरिक पर्यटकको त्यसमा कति प्रतिशतको भूमिका हुन्छ?
अब म्याक्सिमम् आन्तरिकको त म्याक्सिममै हुन्छ, त्यसलाई आन्तरिक पर्यटकहरू घुमाउन सकियो र आन्तरिक पर्यटक यो त एउटा व्यापारिक हब पनि हो। यो 15 जिल्लाको व्यापारिक हबको रूपमा यो बाँके जिल्लालाई पनि लिइन्छ, पर्यटनको गेटवेको रूपमा पनि लिइन्छ। केही पर्यटकीय स्थलहरू यहाँ पनि छ। अहिले पछिल्लो कान्छो राष्ट्रिय निकुञ्ज बाँके राष्ट्रिय निकुञ्जै छ यहाँ। त्यसपछि गएर यहाँको शक्तिपीठको रूपमा रहेको बागेश्वरी मन्दिर यहीँ छ। यसले धार्मिक पर्यटकको हिसाबले, मेडिकल के अरे स्वास्थ्यको पर्यटनको हिसाबले र हरेक हिसाबले यो अलिकति सुगम चाहिँ सुगमै छ। अब यसलाई हुँदाहुँदै पनि अब यो कोरोनाले अहिले यो पछिल्लो चरण यत्रो लगानीमा धेरै डुब्ने खतरामा छ। हामी त पहिलेदेखि यो प्रादेशिक संरचनाबाट केही व्यवसायहरू गयो। हामी 15 बुँदे मागसहित तपाईँहरूले पनि हेर्नुभयो होला, सबै ठाउँ आइरहेको थियो। 15 बुँदे अवधारणासहित हामीले प्रस्तुत गऱ्यौँ। यो बाँके जिल्ला यस्तो यस्तो हो, यहाँ ठुलो लगानी भइरहेको छ, व्यवसायहरू डुब्ने खतरामा छ भनेर हामीले बारम्बार उठाइरहेका छौँ, झकझकाइरहेका छौँ। अब यो कोभिड-19ले त्यसमा फेरि मारेको छ। अब हामी यस सम्बन्धी धेरै काम गरिरहेका छौँ। अब नयाँ योजना पनि ल्याएका थियौँ, नयाँ नयाँ कार्यक्रमहरू पनि ल्याएका थियौँ। एउटा कार्यक्रम यो नेपालगञ्जमा ऐतिहासिक कार्यक्रम फुड फेस्टिभल पनि यो आयोजना गर्दै थियौँ, कोभिड-19को कारणले खत्तम भयो। अब यी कार्यक्रमहरू गर्न सक्ने अब ऊ अहिले तुरुन्तलाई छँदा नि छैन। अब राज्यबाट पनि नयाँ नयाँ कार्यक्रम, नयाँ नयाँ कुराहरू आउनको लागि आग्रह गर्न चाहन्छौँ यही मिडिया मार्फत।
जस्तो एउटा कुरो नि, यति बेला कोभिडले केवल नेपालगञ्जलाई मात्र नभएर संसारलाई नै सन्तासमा पारेको छ र एउटा आर्थिक मन्दीको अवस्था सिर्जना गरेको छ। यो अवस्थामा अब जस्तो एउटा के छ भने हाम्रो प्राकृतिक पूर्वाधारहरू छ है, जसलाई हामीले देखाएर, जसलाई हामीले त्यहाँसम्म पर्यटकहरूलाई पुर्याएर हामीले व्यापार गरिरहेको छु। अनि यो क्षेत्रले, यो होटल व्यवसायी सङ्घको क्षेत्र या भने यहाँको पर्यटन क्षेत्रले त्यो पूर्वाधारहरूमा थप अझै केही थप्ने कामहरू गरेका छ कि छैन आजसम्म?
होटल व्यवसाय सङ्घले पूर्वाधारमा थप्ने भन्दा नि होटल व्यवसायले आकर्षणमा प्रचार प्रसार गर्ने र नयाँ नयाँ योजनाहरू सरकारलाई दिने काम हो।
त्यसको आकर्षणमा होइन
अब हामीले लगानी नै गर्नलाई त हामीसँग लगानीको त कमै हुन्छ होइन, हामीले त आफ्नो पूर्व
होइन, जस्तो हेटौडामा लिन सक्छौँ नि, हेटौडामा त्यो सीमित बजेटले एउटा शहीद स्मारक बनाएको छ, त्यो आज नेपालमा एउटा चर्चित पनि छ। त्यस्तै धेरै ठाउँहरू, गोदावरीहरू भयो, त्यस्तो त्यस्तो धेरै ठाउँहरू छ। यहाँ त्यस्तो यहाँको होटल व्यवसाय या पर्यटन क्षेत्रको लगानीमा त्यस्ता केही पूर्वाधारहरू तयार भएको या थप केही त्यसलाई सिँगार पटार भएको छैन,
त्यस्तो भएको छैन। अहिले स्थानीय सरकारले चाहिँ वाटर पार्कदेखि लिएर हरेक कुराहरू बनाउँदै हुनुहुन्छ उहाँहरूले अहिले वाटर त्यो जरुरी, अब नयाँ कुराहरू जरुरी छ।
त्यो जरुरी छैन। अब
अब होटल निजी क्षेत्रले पनि फन पार्कहरू एकदमै बनाएको थियो। अब भर्खर अब तिनवटा एकैचोटि खुल्ने अवस्थामा थिए। अब यो अहिले यो कोभिड-19ले सबै सखा पारिदियो। अब त्यहाँ फन पार्कहरू राम्रा राम्रा तिनवटा फन पार्कहरू भइसकेका थिए। अब यहाँ तपाईँको लगानीको कुरा गर्नुहुन्छ भने यहाँ 5 स्टारदेखि लिएर स्टार लेभलका दर्जनौँ होटलहरू भइसकेका छन्। अब यसको जोखिम अब झन् बढ्दै गइरहेको छ। यसलाई कसरी बचाउने, यहाँको ऊ कसरी गर्ने। अब क्यासिनो सिटी पनि भनेर हाम्रो मेयर साहबले भन्नुभएको छ र केही एक दुईवटा तिनवटा क्यासिनो त नयाँ पनि आइसकेका छन्, तिनीहरू पनि जोखिममा गइसके। अब इन्डियन पर्यटकहरू आउने हो, बाहिरी पर्यटकहरू ल्याउने हो, तर त्यो अहिले ल्याउने अवस्था छैन। त्यसले गर्दा अब धेरै कुराहरू अब कुन क्षेत्रलाई अब सरकारले पनि कसरी हेर्न पर्यो भने कुन क्षेत्र एकदम प्रभावित छ, कुन क्षेत्रलाई हामीले राहत प्याकेजहरू दिन पर्छ भन्ने विषयमा एकदमै सरकारले तर्जुमा आफ्नो कार्यक्रममा तर्जुमा गर्नुपर्छ र त्यसरी गयो भने यसलाई यो पर्यटन क्षेत्र एकदम धराशायीबाट पुनर्जीवन पाउँछ भन्ने मलाई लाग्छ।
जस्तो यहाँलाई लाग्दैन अब यति बेला लकडाउनको प्रभावको त खुलिहाल्ला, त्यो फेरि सञ्चालनमा आउला, ढिलो चाँडो सञ्चालन हुन्छ नै, तर कोभिड-19को जुन एउटा प्रभाव छ त्यो चाहिँ अझै लामो समयसम्म रहन्छ। त्यो अवस्थामा अब बाहिरी पर्यटक आउला भन्ने त चान्स छैन, अनि आन्तरिक पर्यटकहरूलाई नै बढावा दिनुपर्छ भन्ने यहाँलाई लाग्छ लाग्दैन? लाग्छ भने अब त्यसको लागि के कस्ता पहलहरू भइरहेको छ?
अब आन्तरिक पर्यटकहरू भित्राउनु बाहेकको विकल्प अहिले छैन र त्यसको लागि सरकारले एउटा कर्मचारीहरूलाई एक महिनाको लागि घुम्ने वातावरण बनाउने भन्ने कुराहरू आएको छ। कमसेकम त्यो घुम्ने साँच्चैकै घुम्न पर्यो, साँच्चैकै घुम्ने भयो भने त्यसले आन्तरिक पर्यटकहरूलाई भित्राउँछ र हरेक यहाँका पर्यटकीय स्थलहरू हामी पहिला आफै बुझेर त्यसलाई प्रचार गर्न सक्यौँ भने त्यसले एकदमै राम्रो नतिजा ल्याउँछ जस्तो लाग्छ। अब योभन्दा पनि अब विदेशी पर्यटकहरूलाई पनि भित्राउनलाई यो अवधिभर एक वर्ष त मलाई लाग्छ होटल व्यवसाय चल्दैन। एक वर्ष यो यसको जबसम्म प्रभाव रहन्छ तबसम्म होटल व्यवसाय चल्दैन, यो कुरा लगभग लगभग अनुमान गर्न सकिन्छ। र यस पिरियडमा हामीले पर्यटकीय स्थलहरूको एकदमै विकास गर्न सक्यौँ र त्यसलाई राम्रो बनाउन सक्यौँ भने आउने 2022लाई भ्रमण वर्षको रूपमा ल्याएर विदेशीहरू भित्राउन सक्यौँ भने यो क्षतिलाई त्यति बेला परिपूर्ति गर्न सकिन्छ भन्ने हामीलाई लागेको छ।
त्यो बेलासम्म अहिले होटलमा सर्भाइभ गरिरहेका या होटल व्यवसायहरू रहन्छ, विस्थापित हुँदैन भन्ने ग्यारेन्टी चाहिँ छ?
त्यो ग्यारेन्टी त सरकारले गरिदिनु पर्यो।
के कस्तो छ अवस्था? एकदम अन्तमा हामी आइसकेका छौँ,
अवस्था अब त मलाई त लाग्छ यो अझै एक वर्ष गयो भने यहाँका सम्पूर्ण होटल व्यवसायहरू विस्थापित हुन्छन्, अवस्था त्यो छ।
अवस्था त्यो छ।
जब ब्याङ्कको लोनमा कुनै छुट छैन होइन, घर भाडामा बसेकालाई घर भाडाको कुनै ऊ छैन भने त अब करको कुरामा हरेक कुरामा छैन भने यो एक वर्षलाई कमसेकम सरकारले हेरिदिएर थमाइदिन सक्नु पर्यो। त्यसपछिको अवधिमा 2022मा यताको घाटालाई परिपूर्ति गरेर 22मा विदेशी पर्यटकहरू ल्याएर परिपूर्ति गर्न सक्नुपर्छ।
हस्, समयको लागि धन्यवाद।
धन्यवाद छ।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो भीमलाल कडेल, अध्यक्ष बाँके होटल व्यवसायी सङ्घका। उहाँले प्रष्ट रूपमा भनिसक्नु भएको छ, यदि सरकारले समय छँदै यो सुविधाहरू ऋणहरूको अलिकति व्यवस्थापन गर्न सक्दैन र सुविधाहरूमा अलिकति सहुलियत दिन सक्दैन भने यो कोमामा जान्छ र होटल व्यवसाय जो यति बेला प्रवेशद्वारको रूपमा चिनिन्छ नेपालगञ्जको यो क्षेत्रलाई, त्यो धराशायी हुन सक्छ भनेर उहाँको एउटा अनुमान छ र एउटा डर त्रास पनि छ कोभिड-19 सँगसँगै। र पक्कै पनि यतातिर राज्यले सोच्ने बेला आइसक्यो, किनभने हामी यति बेला लगभग लगभग 47वटा जिल्लाबाट यसरी कार्यक्रमहरू सञ्चालन गरिरहँदा प्राय होटल व्यवसायीहरूको आवाज र चिन्ताको विषय पनि यही नै बनेको छ। राज्य यति बेला हामीलाई सहयोग गर र हाम्रो जुन अवस्था छ, कोमाको अवस्था छ, त्यसमा अलिकति मलम लगाइदियो भनेर भन्ने गरेको छ। र यसै गरिकन अब हामीसँग कुरा गर्न आउँदै हुनुहुन्छ नेपाल उद्योग वाणिज्य सङ्घका अध्यक्ष अब्दुल वाहिद मन्सुरी। उहाँ यो क्षेत्रको उद्योग र व्यवसायको अवस्था के छ, कतिको लगानी छ, कसरी उहाँहरू अब सर्भाइभ गरिरहनु भएको छ र आगामी दिनका योजनाहरू के छ, यी सबै विषयमा हामी कुराकानी गर्नेछु। मन्सुरीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
जस्तो यति बेला कोभिड-19 को प्रभाव सारा संसारमा छ, त्यसमाथि फेरि लामो लम्बिएको लकडाउनको प्रभावले झन् सबैलाई एकदमै जर्जर र थिलथिल बनाइसकेको अवस्था छ। नेपालगञ्ज पनि एउटा औद्योगिक क्षेत्रकै रूपमा हेरिन्छ, करिब 200-250 देखि 300 सम्म उद्योगहरू छन् यहाँ। यो अवस्थामा ती उद्योगहरू कसरी सर्भाइभ गरिरहेका छन् र ती उद्योगका सञ्चालकहरूको सोच के छ अब?
वास्तवमा भन्नुपर्दा नेपालगञ्ज औद्योगिक क्षेत्रको नगरी हो, औद्योगिकहरूको नगरी पनि हो र नेपालगञ्जमा लगभग लगभग 90% उद्योग बन्दको अवस्था छ। लकडाउनभित्र जुन लकडाउन भयो त्यसमा लगभग लगभग 90% बन्द छ। त्यही 10%मा खाद्यान्न उद्योगहरू मात्रै सञ्चालनमा थियो र त्यो उद्योगको अवस्था के छ भने जिरो our भन्छ नि, जस्तै लकडाउनमा जिरो our भयो त्यस्तै उद्योगको अवस्था पनि जिरो भइसकेको छ। अब त्यसलाई सञ्चालन गर्नको लागि त धेरै गाह्रो छ। त्यसमाथि भन्दा पनि अब सरकारको नीति, अब उद्योगहरूलाई कसरी सहुलियत दिने, कसरी सञ्चालन गर्ने, के केमा सहुलियत दिने, त्यो गाह्रो छ। र अर्को जुन अब त्यहाँ डेली मजदुरीमा आउँथे, इन्डियादेखि आउँथे, अब नेपालकै मजदुरहरू थिए र टेक्निकल जुन जस्तै उद्योगहरूमा जुन उद्योग चलाउने जुन टेक्निकल हुन्छन् मान्छेहरू, प्राविधिक, तिनीहरू लगभग लगभग ठुलो उद्योगहरूमा इन्डियादेखि नै आउने गर्थे।
प्राविधिक।
त्यो अहिले आउने अवस्था पनि छैन, तिनीहरू आइराखेको पनि छैनन्। त्यस कारणले अब धेरै गाह्रो छ उद्योगहरू सञ्चालनमा ल्याउनको लागि।
अनि यो अवस्थामा उद्योग वाणिज्य सङ्घले चाहिँ कसरी अब अगाडि जाने भनेर कुनै योजना त बसेको होला, भएको होला, या भने कुनै छलफलहरू भएको होला नि?
छलफल हामी लकडाउन सुरुदेखि नै अब जब एक महिना लकडाउन भयो फेरि छलफल गऱ्यौँ, अर्को महिना फेरि लगभग छलफल गऱ्यौँ। बजेट आउनुभन्दा पनि अगाडि एउटा उद्योग वाणिज्य महासङ्घले हामीसँग सुझाव र सल्लाह मागेको थियो। त्यतिखेर पनि हामीले छलफल गरेर अनि जुम मिटिङबाट पनि छलफल गरेर एउटा सुझाव सरकारलाई दिएका थियौँ। कम्तीमा यो उद्योगलाई पुनर्जीवन पाउनको लागि यो जुन अहिले जिरो आवरको ब्याज टोटली मिना गर्नुपर्छ भन्ने हाम्रो डिमान्ड थियो। यो जिरो our जति 3 महिना लकडाउन भयो त्यसको ब्याजै मिना गर्नुपर्छ र अर्को थप ऊर्जा प्रदान गर्नको लागि उद्योगीहरूलाई चाहिँ कमसेकम एक वर्षको लागि सस्तो दरमा ब्याज दिनुपर्छ। त्यो पनि थप ब्याज 30%का दरले थप लोन दिनुपर्छ। त्यो 30% दरले जस्तै कसैको 1 करोड छ भने 30 लाख थप्नुपर्छ, त्यो सस्तो ब्याजमा 5%को ब्याजमा त्यो थप्नुपर्छ। र अर्को कुरा हामीले के उठाएका थियौँ, जुन यो अहिलेको ब्याज जुन 13% छ, 13% घटाएर कम्तीमा 2 वर्षदेखि 3 वर्षसम्मको लागि त्यो 1 डिजिटमा ब्याजहरू ल्याउनुपर्छ। त्यस्तो हामीले सरकारसमक्ष डिमान्ड पनि गरेका थियौँ र त्यो अनुसार चाहिँ बजेट पनि आउन सकेन। थप चाहिँ सरकारले अब 25 गतेसम्म चाहिँ यो ट्याक्सहरू जम्मा गर्नुपर्छ भनेर लकडाउनभित्रै, लकडाउन 32 गतेसम्म थियो, 25 गतेसम्म चाहिँ थप्नु यो हाम्रो ट्याक्सहरू जम्मा गर्नुपर्छ र त्यो थियो। र त्यसपछि हामीले एउटा चाहिँ नेपालगञ्जदेखि नै सुरुवात गऱ्यौँ। हामीले कार्य समिति प्लस अब पसलहरू बन्द भएको अवस्था हामीले प्लेट लिएर त्यसमा अब आफ्नो नाराहरू लेखेर हामीले एउटा विरोध पनि गरेका थियौँ कि हामीले ट्याक्स दिन सक्दैनौँ। त्यसपछि सरकारले 7 गतेसम्म बढाएको अवस्था थियो। हाम्रो डिमान्ड के छ भने लकडाउन खुलेदेखि 3 महिनासम्म हामीले ट्याक्स दिन सक्दैनौँ, किनभने हामी माइनसमा आइसक्यौँ, जिरो पनि माइनसमा आइसकेका छौँ। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, जस्तै हाम्रो उद्योगहरूमा, हाम्रो व्यवसाय प्रतिष्ठानहरूमा कामदारहरू हुन्छन्, उनी हामी कहाँ 10 वर्षदेखि 5 वर्षदेखि काम गरिरहेका हुन्छन्, उनको परिवार पाल्ने पनि हाम्रो जिम्मेवारी हुन्छ र हामीले उनलाई पसल बन्द भएको बेला पनि, उद्योग बन्द भएको बेला पनि हामीले त उनलाई तलब दिएर पालि नै रहेका छौँ। हामी जग्गा जति केसको स्टक थियो त्यो पनि सकिसकेको अवस्था छ, ब्याङ्कमा छैन अहिले पैसा।
अनि जस्तो यहाँले यो कुरो गरिरहँदाखेरि पक्कै पनि यहाँहरूको आफ्नो महासङ्घ छ जो सरकारसँग असाध्यै जोडिएको अवस्था छ। त्यो अवस्थामा यहाँहरूले महासङ्घलाई यो घचघच्याउनु भएन, यति बेला यो अवस्था जिल्ला जिल्लामा नगर नगरमा छ, यो कुरोहरू सरकारमा राखिदिनुहोस् जोरदार तरिकाले र त्यो कुरोहरूमा हामीलाई केही समाधानको बाटो, सेवा सुविधाको बाटो, राहत प्याकेजको बाटो तपाईँहरूले त्यहाँबाट उपलब्ध गराइदिनुहोस् भनेर राख्नुभयो कि राख्नु भएन महासङ्घलाई?
नै हामीले त सबै जिल्ला उद्योग सङ्घका अध्यक्षहरूसँग, महासङ्घको उपाध्यक्ष, अध्यक्ष, वरिष्ठ उपाध्यक्षसँग जुममा हाम्रो मिटिङ लगभग लगभग कम्तीमा 10-12 चोटि नै भएको हो। हामीले लिखित पनि पठायौँ र जुम मिटिङमा पनि भनेका छौँ। र नेपालभरिको चाहिँ डिमान्ड एउटै किसिमको थियो, सबै व्यवसायको प्रब्लम समस्या एउटै किसिमको थियो। महासङ्घले पनि त्यो कुरा राखेको हो, तर त्यो सम्बोधन हुन सकेन।
जोरदार पहल नभएको पनि त हुनसक्छ।
जोरदार पहल भएकै हो, जोरदार पहल भएकै हो।
ए
हामीले अब चारैतिरबाट भनौँ न 104वटा चेम्बरले चाहिँ पुरा जोरदार पहल गरेको हो, महासङ्घलाई घचघचाएको हो। महासङ्घले पनि पार्ट पार्ट गरेर प्रदेशअनुसार गरेर सबैसँग मिटिङ गरेको हो, जुम मिटिङ गरेको हो।
होइन, मिटिङ र बैठक त हामीले सबै ठाउँमा सुनिरहेकै छौँ, मेन पहल हुन सकेन नि। जुन तपाईँहरूको समस्या छ नि, अर्को भाग्यमानी तपाईँहरू भवानी राणा नेपाल उद्योग वाणिज्य महासङ्घको अध्यक्ष, अहिले वर्तमान अध्यक्ष पनि यही ठाउँको हुनुहुन्छ।
हजुर, नेपालगञ्जकै हुनुहुन्छ।
अनि त्यो हिसाबले तपाईँहरूलाई लाग्छ त जुन रूपमा यहाँहरूले आवाज उठाउनुभयो त्यही रूपमा तपाईँको आवाज पुग्यो भनेर? पुगेको भए त केही न केही सम्बोधन त हुन्थ्यो होला।
नै पुग्न त पुगेकै हो, त्यसमा त दुई राय पनि छैन। महासङ्घले पुर्याएको हो, हामीसँग सल्लाह लिएर सबै चेम्बरहरूसँग सल्लाह लिएर पुर्याएको हो। तब अब तर के भन्न चाहन्छु, एउटा व्यावसायिक संस्था उद्योग वाणिज्य महासङ्घ भनेको एउटा प्रेसर दिने संस्था हो, त्यो निर्णायक संस्था त होइन। कुनै पनि ठाउँमा कुनै पनि मन्त्रालयमा उसले आफ्नो सुझाव राख्ने हो, प्रेसर दिने हो, उसले निर्णय गर्ने त होइन, निर्णय गर्ने त गभर्मेन्टले गर्ने हो। त्यो पुर्याएको हो। तर चाहिँ यसमा जुन पनि हामीले सम्बोधन खोजेका थियौँ यो व्यवसाय सञ्चालनको लागि, उद्योग सञ्चालनको लागि, त्यो सम्बोधन भएन। यहाँसम्म पनि हामीले एउटा डिमान्ड शुल्क हुन्छ जुन कि फ्याक्ट्रीहरूमा, उद्योगहरूमा 50,000देखि 2 लाख 2.5 लाखसम्म त्यो डिमान्ड शुल्कहरू। जब फ्याक्ट्री बन्द हुन्छ, तपाईँलाई अब त्यो कुरो बारेमा थाहा छ कि छैन, जब फ्याक्ट्री बन्द हुन्छ तब मिटर चल्दैन, विद्युतको मिटर चल्दैन र मिटरै नचलेको अवस्था, फ्याक्ट्री नचलेको अवस्थामा त्यो 50,000देखि 2 लाख रुपियाँ डिमान्ड शुल्क उसले तिर्नै पर्छ फ्याक्ट्रीले।
विद्युतको
अब कहाँबाट तिर्छ, फ्याक्ट्री चलेको छैन।
भनेपछि राज्यको राहत प्याकेज त्यही हो, डिमान्ड एउटा जुन शुल्क छ त्यो समेत पनि मिना गर्न सक्ने अवस्था छैन।
त्यो मिना अवस्था भएन, मिना गर्ने अवस्था भएको छैन। हामीहरू अब यो व्यवसाय सञ्चालनको लागि अब भोलिको दिनमा 7 गतेपछि कर तिर्नको लागि यो अवस्था अहिले छैन। अब सरकारले हाम्रो वास्तै गरेन भने हामीले अब चेम्बरदेखि सबै चेम्बरहरूसँग हाम्रो मिटिङ पनि भइरहेको छ, के गर्ने कहाँ जाने, हामीले पैसा तिर्ने अवस्था अहिलेको स्थितिमा छैन। 7 गते जुन डेट दिएछ सरकारले, त्यहाँसम्म पनि हामीले पैसा दिँदा त्यो ट्याक्स
होइन, अहिले त न्यायालयले, अदालत, सर्वोच्च अदालतले लकडाउन पूर्ण रूपमा खुलेको 30 दिन पछाडि बुझाउनु भनेको छ।
30 दिनपछि
त्यो त अहिले तपाईँलाई राहत त भएछ,
होइन, त्यो पनि न्युज तपाईँले हेर्नु भएन। आज बिहानको न्युजमा तपाईँको टेलिभिजनमा हेरिरहेका थिएँ, त्यो न्यायालयले त भन्यो, सरकारले फेरि मुद्दा दिएछ, उल्टै दिएछ कि चाहिँ नै यो 7 गते नै तिर्नुपर्छ भनेर, त्यो अहिले क्लियर भएको छैन, खारेज गरे पाउँ एउटा मुद्दा त
मुद्दा दिएछ, उल्टै मुद्दा दिएछ, खारिज गरी पाउँ भनेर। तर अदालतले चाहिँ त्यति एउटा राहत चाहिँ दिएको थियो, 24 घन्टा 12 घन्टालाई भए पनि।
त्यो त रात दिएकै हो अदालतले। तर हाम्रो डिमान्ड कम्तीमा 3 महिना हो। 3 महिनापछि हामी ट्याक्स तिर्छौँ। म एउटा कुरो के भन्न चाहन्छु, यो व्यापारी उद्योगी अहिलेसम्म चाहिँ कसैको 10 वर्ष पुरानो होला, कसैको 20 वर्ष पुरानो होला, उसले ट्याक्स त दिइराखेको छ। फेसिलिटी भनेको उद्योगी व्यवसायलाई अहिले छैन नेपाल गभर्मेन्टतिरबाट। यही ट्याक्स पेयर मान्छेलाई तपाईँ विदेशमा कुनै विकसित राष्ट्रमा हेर्नुहुन्छ, उसले धेरै फेसिलिटी पाइरहेको अवस्था छ। अहिले ठिक छ, हामीले त्यो खोजेको होइन हामीले फेसिलिटी दिनुहोस् भनेर, तर अहिलेको अवस्थामा जुन उद्योगी छन्, एउटा व्यवसायी छन्, तिनीहरूको जिरो our छ, जिरो अवस्था भइसक्यो, त्यतिखेर त फेसिलिटी दिनुपर्छ भन्ने हाम्रो चाहना पनि हो। अहिले हामी मर्कामा छौँ, हामी त सरकारलाई दिइरहेछौँ। सरकारले पनि भन्छ कि 8 खरब रुपियाँ चाहिँ तपाईँको र आन्तरिक राजस्व कार्यालयबाट उठ्छ। त्यसले गर्दा नै हामीले कर्मचारीलाई पालिरहेका हुन्छौँ। हामी कुनै ट्याक्स अफिसर कहाँ सोद्धाखेरि तपाईँहरूको पैसाले हामीले तलब पाइरहेका हुन्छौँ, त्यो अवस्था भन्छ सरकारले। तर हामी अब ट्याक्स तिर्ने अवस्थामा चाहिँ व्यवहारमा दिँदै हामी त अवस्था छैन ट्याक्स तिर्ने।
व्यवहारमा त्यो देखिँदैन। तपाईँहरूको भनाइ चाहिँ भएको बेलामा हामी ट्याक्स दिन्छौँ राज्यलाई, होइन, अनेक ट्याक्स दिन्छौँ त, तपाईँहरू त अनेक ट्याक्स दिनुहुन्छ।
हजुर हजुर,
त्यो ट्याक्स दिइरहँदाखेरि यति बेला मार्कामा पर्दा चाहिँ राज्य तपाईँले पनि हेरिदिनुपर्छ भन्ने तपाईँहरूको भनाइ हो।
हामीले पनि राज्यले पनि हामीले भन्यो यता पनि भइदिनु भयो।
पार्टनरसिप यता पनि भइदिनु पर्यो नोक्सानीमा पनि,
अहिले त हामी सङ्क्रमण कालमा छौँ, अहिले हाम्रो अवस्था ठिक छैन, त्यो हामीले पाएनौँ त्यो
त्यो अवस्था पाउनु भएन यहाँ। जस्तो रिफाइनेन्सिङको कुरो पनि ल्याएको छ, लगभग 1 खर्ब रुपियाँ छ।
1 करोड रुपियाँ
1 खर्बले यो नेपालभरि भएका उद्योग व्यवसायीहरू सबैलाई रिफाइनेन्सिङ गरेर फेरि माथि आफूलाई उकास्न सक्ने अवस्था छ र रिफाइनेन्सिङको रकम चाहिँ नेपालगञ्जसम्म पुग्ला भन्ने तपाईँ कति विश्वस्त हुनुहुन्छ?
त्यो त विश्वासै छैन, किन धेरै कम रकम छ। रिफाइनेन्सिङ त्यसैले हामीले डिमान्ड के गरेका थियौँ, रिफाइनेन्सिङ रकम तोक्नुभन्दा पनि यो 30% दरले, जस्तै कुनै उद्योगमा 1 करोड लोन छ भने उसले त ब्याज तिरेको छैन, 13% ब्याज छ, लगभग 10 लाख रुपियाँ त उसले ब्याजै तिर्नुपर्छ, 20 लाख रुपियाँ उसले पुनर्जीवनको लागि पाउनुपर्छ। 30% पायो भने उसको उद्योग पनि सञ्चालन हुनुभयो, उसको व्यवसाय पनि सञ्चालन हुनुभयो। र एउटा जुन लघु उद्यमको लागि एउटा 5%मा पनि सरकारले यो बजेटमा कर्जा ल्याएको छ, त्यसको पनि दायरा बढाउनुपर्छ। जस्तै यहाँ 250 सानो उद्योगहरू छन् भने 20वटाले पायो भने त्यो उद्योग त सञ्चालन हुँदैन, त्यो 250वटाले पाउनुपर्छ। 5%को ब्याजमा चाहे यहाँको लघु उद्योग सानो उद्योगहरूलाई 5%को ब्याजमा 1 वर्षको लागि ऋण दिने व्यवस्था अहिले उसमा गरेका छन्। तर त्यो पनि दायरा छोटो हो, सबै उद्योगहरूले पाउनुपर्छ। हाम्रो भनाइ त्यो बढाउनु पर्यो, पनि बढाउनु पर्यो सबै उद्योग, हाम्रो भनाइ त्यो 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 छैन,
रकमको दायरा पनि बढाउनु पर्यो र वितरणको दायरा पनि बढाउनु पर्यो। यहाँहरूको भनाइ त्यो जुन आएको छ त्यो चित्त बुझ्दो छैन र त्यसले चाहिँ यहाँहरूसम्म त्यो सुविधा पुग्छ भन्ने विश्वस्त पनि हुनुहुन्न।
हुनु हुँदैन। र अब यो जस्तै भन्नुपर्दा यो लकडाउन खुलिसक्यो, अब हेर्नु समस्या कति धेरै आउँछ अहिले।
अब सबैजना बैङ्कदेखि लिएर मजदुरदेखि लिएर।
अब ब्याङ्कदेखि लिएर अब ब्याङ्कले पनि फोन गर्छ हामीलाई, तपाईँले ब्याङ्ककोमा एउटा कुरो भनिदिउँ, चैत्र मसानसम्मको ब्याज तिर्नको लागि सरकारले भनेको थियो असार मसानसम्म दिने, त्यो किस्ता चाहिँ असार मसानसम्म दिने, तर ब्याङ्कले चाहिँ सरकारको निर्देशनको पनि पालना नगरेर हाम्रो खातामा भएको पैसा काटेको अवस्था थियो। यो अवस्था छ ब्याङ्कको। अब भोलिको दिनमा जब हाम्रो उद्योग खुल्छ, पसल खुल्छ, त्यसपछि ब्याङ्कले के गर्ला, एकचोटि त हामीसँग
मन्सुरीजी, एउटा कुरो नि, राज्य सम्बोधन गर्छ, यो विद्युत प्राधिकरणले मानिदिँदैन, राज्यले एउटा निर्णय गर्छ घर बहाल दिने घर बेटीले मानिदिँदैन, राज्यले निर्णय गर्छ बैङ्कले मानिदिँदैन। यो तपाईँहरूलाई लाग्दैन कहिलेकाहीँ हामी कस्तो राज्यमा उद्योग गरिरहेछौँ, हामी कस्तो राज्यमा छौँ, हामी राज्यको कुन ठाउँमा बसेर यस्ता व्यापार गरिरहेछौँ? तपाईँहरूलाई कहिलेकाहीँ अन्यल त लाग्दो होला है?
नै त्यो त हो। अब राज्यले भनेको कुरा मान्नुपर्छ, मानेको भेटिएन होइन।
मानेको त भेटिएन नि।
अब विद्युतले पनि भन्छ कि परिपत्र आउनुपर्छ,
अनि यस्तो कमजोर राज्य नीति भएको अवस्थामा तपाईँहरूलाई काम गर्नु त झन् अझै गाह्रो हुन्छ।
अब घर भाडा लिनु पर्दैन भनेको एकतिर राज्यले भनेको ठिक हो, तर अर्कोतिर जसले घर बनाएको छ उसको किस्ता पनि त माफ गरिदिनु पर्यो। 3 महिना लकडाउनको अवस्थामा सोचेर गयो एउटातिर किस्ता पनि लिने राज्यले, अर्कोतिर घर भाडा पनि मिना गरिदिनु पर्ने, अनि त्यो त मिल्दै मिलेन नि।
अनि त्यो त सबै सोचेर गर्नु पर्थ्यो नि त राज्यले,
यो त ल तपाईँको म किस्ता माफ गरिदिन्छु, थोरै होला धेरै होला, तपाईँको 3 महिनाको किस्ता माफ छ, तपाईँ चाहिँ घर भाडा नलिनुहोस् भनेर त्यस्तो भन्नुपर्ने, त्यो अवस्था भएन। त्यो सबै सम्झेर एउटा संरचना बनाएर त्यो गर्नुपर्ने। अब माथिबाट भन्छ डिमान्ड शुल्क 50% हटाइएको अवस्था, तर अहिले जाँदा डिमान्ड शुल्क उसले मागिरहेछ, भोलि विद्युत काटिदिन्छ भन्छ, भोलि तपाईँको अर्को महिना विद्युत कट्छ, तपाईँको फ्याक्ट्रीको विद्युत लाइनै कट्छ, यति पैसा भइसक्यो, त्यो अवस्था छ, अन्यलको अवस्था छ, एकदम क्लियर छैन।
अन्यलको अवस्था छ। तर एउटा कुरो नि मन्सुरीजी, जस्तो यहाँले यो कुराहरू गरिरहँदा र यहाँका उद्योगिक व्यवसायहरूलाई निकै मार पर्यो भनिरहँदा मैले बुझेअनुसार चाहिँ हिजोको दिनमा खाद्यान्न उद्योगहरू यहाँ बढी थियो र अहिले पछिल्लो समयमा आएर केही वर्ष यतादेखि चाहिँ निर्माण व्यवसायीसँग आबद्ध उद्योगहरू बढी छ, जसलाई राज्यले लगभग लगभग 15-20 दिन या एक महिनापछि नै खोलिदिइसकेको अवस्था थियो। भौतिक पूर्वाधार निर्माण होइन, राष्ट्रिय गौरवका आयोजनाहरू निर्माणमा चाहिँ खोल्ने, त्यो सञ्चालन गर्ने भनेर। त्यसमा अन्य ठाउँभन्दा यहाँ अलिक कम नोक्सानी या भने अलिकति कम औद्योगिक व्यवसायलाई मार्का परेको भनेर बुझ्दा हुन्छ।
नै त्यस्तो भएको छैन। त्यो राज्यले खोल्न भनेकै हो, तर त्यसमा म्यानेजमेन्ट मिलेन। किनभने राज्यले दुई तिनवटा नियमहरू पालना गर्नुपर्छ। त्यो उद्योगमा जति पनि कर्मचारी छन् भित्रै बस्नु व्यवस्था गरिदिनु पर्यो। त्यसपछि चाहिँ तिनीहरूको कोरोना लागेमा त्यसको फ्याक्ट्री नै जिम्मेवार हुन्छ, कुनै केस भयो भने फ्याक्ट्री नै जिम्मेवार हुन्छ। र अब कहाँदेखि त्यो व्यवस्था गर्दैन फ्याक्ट्रीले?
कुनै पनि प्रोडक्ट बनाउँदाखेरि त्यसको ज्याला पनि त्यसमा जोड्ने गरिन्छ, त्यो सबै व्यवस्थाखेरि त महँगो हुन्छ। त्यस कारणले अब त्यो ज्यालादारी मजदुरहरू पनि गाउँदेखि आइदिएनन् र आउने व्यवस्था पनि भएन। लकडाउनदेखि आउँदाखेरि त्यो बाटैमा तिनीहरू पुलिसलाई तपाईँ घर जानुहोस्, बस्नु, बजार जान पाउनुहुन्न, त्यो अवस्था थियो। त्यस कारणले यहाँ खाद्यान्नको केही उद्योगहरू सञ्चालनमा थियो, केही घन्टाको लागि थियो, तर अरू जम्मै उद्योग बन्दको अवस्थामा थियो। निर्माण सामग्री होस्, चाहे सिमेन्ट होस्, चाहे सरिया होस्, जेसुकै भए तापनि खाद्यान्नको दुई तिन
फेरि पनि त्यही राज्यको कुरो नमान्दै, राज्य आफैले भन्ने तर वातावरण नबनाइदिने।
वातावरण कसरी भन्छ, एउटा उद्योगमा तपाईँले 500वटा ज्यालादारी काम गर्ने छ, 500 उद्योगलाई खाना खाना दिनु पर्यो, त्यसको स्ट्रक्चर बनाउनु पर्यो, सुत्नको लागि सुत्ने ठाउँ त हुँदैन, उनी बाहिर जान पाउँदैन, बाहिर गयो भने कोरोना लाग्ने डर हुन्छ, सोसल डिस्टेन्समा काम गर्नु पर्यो। त्यसमा मध्ये कोही एकजनाले कोरोना लाग्यो भने त्यसको चाहिँ फ्याक्ट्रीले पुरा फ्यामिली हेर्नु पर्यो, ऊ बितिसकेपछि उसको फ्यामिलीलाई पैसा दिनु पर्यो, अरू उसको ट्रिटमेन्टमा पनि खर्च गर्नु पर्यो, त्यो सबै नमिलेको अवस्थाले उद्योग खुलेन यहाँ।
अब हामी कार्यक्रमको अन्तमा र छोटोमा म जवाब चाहन्छु। जस्तो यो भयो यहाँहरूको समस्या र यति बेला उद्योगहरू बन्द भइसके पश्चात मजदुर र त्यहाँ कार्यरत कर्मचारीहरू एकदम अहिले बिचलीमा परेका छन्। मलाई लाग्छ धेरै घरमा अहिले बिदा लिएर बसेको अवस्था छ या बिदा दिएर पठाएको अवस्था छ। उहाँहरूको बारेमा यहाँहरूको सोच के?
अहिले क्लियर भन्दाखेरि जति पनि उद्योगमा कर्मचारी थिए अथवा व्यावसायिक प्रतिष्ठानमा कर्मचारी थिए, त्यो उद्योगले उनीहरूलाई पैसा दिएको अवस्था छ। किनभने उनको घर खर्च चलाउनको लागि सबै उद्योगहरूले चाहे तिनीहरूलाई घरमै पुर्याइदिने अथवा उनी आएर पैसा लैजाने त्यो पारिरहेको अवस्था थियो। त्यस कारण त झन् माइनसमा गएको उद्योगहरू हाम्रो भनाइ छ।
ए उहाँहरूलाई अहिले पनि तपाईँहरू निरन्तर सम्पर्क गरेर पालिरहनु भएको छ, तलबहरू दिइरहनु भएको छ।
सम्पर्क पालिरहेका छौँ हामीले। अब तलबहरू दियो, अब त्यसमा केही पर्सेन्ट आपसी समझदारी होला कि घरमा बसेर यति दिने नदिने, इन्टरनल एक्सटर्नल जुन भत्ताहरू हुन्छ, अरू के के हुन्छ टार्गेटहरू, त्यो नदिएला तर तलबहरू दिएको अवस्था छ अहिले नेपालमा।
हस्त अब्दुल वाहिद मन्सुरीजी, नेपाल उद्योग वाणिज्य सङ्घका अध्यक्ष, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद। एबी न्युजलाई, न्यूज 24लाई पनि हाम्रो कुराहरू राख्ने मौका दिनु, त्यसको लागि विशेष विशेष धन्यवाद। त्यो पनि हाम्रै गृहनगर नेपालगञ्जमा आएर जुन कुरा राख्ने लागि मौका दिनु, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। दर्शकबिन, यतिखेर हामीसँग हुनुहुन्थ्यो नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष अब्दुल वाहिद मन्सुरी। उहाँले प्रष्ट रूपमा भनिसक्नु भएको छ, राज्य आफै अन्यल भएकोले उद्योगी, व्यवसायी, जनता, सर्वसाधारण, त्यसै गरिकन पर्यटन व्यवसायी सबै अन्यलमा छ र यो अन्यलताकै कारण अब कसरी उद्योग सञ्चालन गर्ने, राज्य भन्छ उद्योग सञ्चालन गर, तर त्यति बेलासम्म राज्यलाई उद्योग सञ्चालन गरिहाल्ने अवस्था हुँदैन, वातावरण तयार भएको हुँदैन। यी सब कारणहरूले गर्दाखेरि सञ्चालन गर्ने गर भन्दा पनि अन्यलमा, नगर भनेर भन्दा पनि अन्यलमा। यो कारणले गर्दाखेरि अब राज्यले स्पष्ट नीति तथा कार्यक्रम र एउटा कुनै प्रकार एउटा ठोस कदम चाल्नुपर्छ जसले उद्योगी, व्यवसायी, नेपाली जनता सबैलाई विश्वास होस्, हो अब यसरी अगाडि बढ्ने भनेर। यी सबै जस्ता हामीले होटल व्यवसायी सङ्घका अध्यक्ष भयो, त्यसै गरिकन उद्योग वाणिज्य सङ्घका अध्यक्ष, उहाँहरूको कुरो सुनेर बसिरहनुभएका र नेपालगञ्ज उपमहानगरपालिकाका मेयर डाक्टर धौल शमशेर राणा, जो सबैको अभिभावक हुनुहुन्छ यहाँको, यो बत्ती यो यहाँ नगर नेपालगञ्ज उपमहानगरपालिकाको, र उहाँसँग अब यस विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ, यथार्थ के हो त भनेर। कार्यक्रममा स्वागत छ।
सबै न्यूज 24 अवलोकन गरिराख्नुभएका दर्शकवृन्दलाई पनि मेरो नमस्कार।
जस्तो यहाँले सबैको कुरो सुन्नुभयो र सुन्नुकै यहाँले आफै यो ठाउँकै भएको कारणले यहाँले हेरि पनि रहनुभएछ, बुझी पनि रहनुभएछ। के छ त अब नगरपालिका, उपमहानगरपालिका, सबभन्दा पहिलो त तपाईँलाई यो कोभिड जुन 19 छ यसको सङ्क्रमणलाई घटाउनु छ, नाका नाकामा के कसरी हुन्छ, सङ्क्रमितहरू सङ्क्रमण बोकेर नआओस् भनेर त्यसलाई जोगाउनु छ। पहिला यहीँबाट कुरा सुरुवात गरौँ हामी। के छ अहिले सँग यो जुन बाहिर भारतबाट आउने हाम्रा नेपाली दाजुभाइहरू छन्, तिनीहरूको सङ्ख्या यति बेला कति आइरहेका छन् र तिनीहरूको व्यवस्थापन कसरी भइरहेको छ, क्वारेन्टिनको अवस्था कस्तो छ, आइसोलेसनको अवस्था कस्तो छ, यसलाई प्रश्न पारिदिन्छु।
सबभन्दा पहिले त म के भन्न चाहन्छु भने हाम्रो सरकार अलिकति चुक्यो। कहाँनिर चुक्यौँ भने हामी जब यो कोभिड-19 सुरु भयो हामीलाई थाहा थियो कि लाखौँको सङ्ख्यामा भारतमा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू छन् र त्यो स्थिति बिग्रिँदै गर्ने क्रममा सबै आफ्नो घर फर्किने त्यो स्वाभाविकै हो। मलाई के अप्ठ्यारो पऱ्यो भने सबभन्दा पहिले म आफ्नो घरको सोध्छु, मेरो परिवारको सोध्छु र म त्यतातिर जाने प्रयास गर्छु। हामीले सुरुमै भारतबाट आउने बाटो खोलिदिन पर्थ्यो र राम्रो व्यवस्था मिलाएर क्वारेन्टिनको र जाँचको गरेर जिल्ला जिल्ला पठाउनु पर्थ्यो। केही दिन हामीले भारतबाट आउने हाम्रो नेपालीहरूलाई रोक्यौँ र भारतले पनि रोक्यो, हामीले पनि रोक्यौँ र त्यहाँपछि हामीले क्वारेन्टिन व्यवस्थापन गर्न खोज्यौँ र यति धेरै सङ्ख्यामा नेपालीहरू भारतमा छन्। हाम्रो यो ओपन सिमाना, खुला सिमाना र ऐतिहासिक रूपले नेपालीहरू भारतमा गएर काम गर्ने भएको कारणले यति धेरै ठुलो सङ्ख्यामा लाखौँ दसौँ लाख नेपाली त्यहाँ भएको कारणले अब लकडाउन खुकुलो भइसकेपछि भारतमा ठुलो सङ्ख्यामा दिनको हजारौँको सङ्ख्यामा नेपाल फर्किने क्रममा भारतबाट हाम्रो नेपालीहरू छन्, आफ्नो देश फर्किरहेछन्। मानवताले पनि हामीले रोक्नु हुँदैन, ल्याउनुपर्छ। र त्यत्रो सङ्ख्यामा आउँदाखेरि हामीले क्वारेन्टाइन गर्ने, जाँच गर्ने, यहाँ क्वारेन्टाइनमा राख्ने कुनै पनि सम्भावना थिएन। दिनको 4000, 5000, 6000, कहीँ त 10,000 पनि नेपालीहरू दिनको आइरहेको थिए। र त्यस क्रममा यसको बेस्ट अप्सन के थियो भने सबै जिल्लाहरू, सबै अब नेपालगञ्ज उपमहानगरपालिका सुदूरपश्चिम मध्यपश्चिमको एउटा नाका हो, ठुलो नाका हो र 24 जिल्लाका मान्छे यही नाकाबाट आउँछन्। हामी कहाँ त पूर्वको झापाका शुद्ध मान्छे छिरे र हरेक जिल्लाका प्रशासनसित र स्थानीय सरकारहरूसित कुरा मिलाएर हामीले जिल्लाबाटै सवारी मगाएर बोर्डरमै होल्डिङ एरिया बनाएको छौँ। एउटा राम्रो होल्डिङ एरिया छ। त्यो होल्डिङ एरियामा नेपालगञ्ज उपमहानगरपालिका, युनेस्को बाँके र प्लान इन्टरनेसनलले मिलेर हामीले उहाँहरूलाई आउने बित्तिकै सेनिटाइजेसनको सामानहरू, टुथब्रस, टुथपेस्टहरू र खाजा, नास्ता र प्याकेट दिइरहेछौँ, पानी र आफ्नो आफ्नो जिल्ला र प्राथमिक उपचार केही छ भने गरेर हामी आफ्नो जिल्लामा पठाउने काममा छौँ। हामी ज्वरो जाँच्छौँ र अहिले त अनि जिल्लाको बसमा हालेर जिल्लै गएर जिल्लामै गएपछि उहाँहरू आफ्नो क्वारेन्टाइनमा गएर स्वाब टेस्ट, RDT test गरेर आफ्नो क्वारेन्टाइनमा बस्नुहुन्छ। र यो अब यो दिनको कति आइरहेछ भन्ने पनि थाहा हुन्न। कुनै दिन 5000 पनि आइपुग्छन्, कुनै दिन 500 पनि आउँछन्। त्यस कारणले अब जस्तो भारतबाट बसहरू, ट्रेनहरू चल्न लागे, त्यस क्रममा यहाँ आउने सङ्ख्याहरू बढ्दो छ र अब बिस्तारै यो स्टेबलाइज हुँदैछ।
जस्तो यहाँले भन्नुभयो राज्य चुक्यो, सुरुमै लकडाउन नलगाएर भारतबाट आउने नेपाली दाजुभाइहरूलाई पहिल्यै प्रवेश गर्न दिएको भए यो अवस्था आउँथेन भनेर। अब यो आज यहाँ पुगिसकेपछि सबैले सल्लाह दिन सक्छ, किनभने त्यति बेला भारतमा पनि लकडाउन थियो, यहाँ मात्रै खोलेर पनि आउने वातावरण थिएन। यो त पछि जब ट्रेन सञ्चालन भएपछि हत्तै बढेको। र यहाँहरूले भन्नुभयो जस्तो हामीले सिमानामा चेक जाँच गऱ्यौँ, ज्वरो नाप्यौँ, सबै गरेर पठायौँ, त्यो पठाइसकेकाहरू मध्येबाटै यति बेला हत्तै बढेको छ भने चेक जाँचमा अलिकति हामीबाट जति हुनुपर्ने त्यो साधन स्रोतको अभावले होस् या प्राविधिक अभावले होस्, त्यहाँ चाहिँ कमी कमजोरी भएको।
सम्भावनै भएन। 200-300 भए पो चेकजाक गरेर पठाउने, 400 भएर यहाँ त 5-5 हजारको सङ्ख्यामा आउँछन्, कुनै समय हुँदैन। र भारतमै हामीले नै रोक्या हो, भारतकै बोर्डरमा तमाम क्वारेन्टाइनहरूमा बनाएर हाम्रो नेपालीहरू बसिराखेका थिए। यो लामो कुरा छ, तर त्यहाँनिर हामी अलिकति चुकेकै हो। अब अहिले यत्रो सङ्ख्यामा आउँदाखेरि हामीले यहाँ क्वारेन्टाइन बोर्डरमा बनाउन सक्ने सम्भावनै छैन। हामीले जिल्ला जिल्ला पठाउनै पर्छ र जिल्लाहरूमा पनि अब ठुलो समस्या छ, हजारौँको सङ्ख्यामा छन्। अब कोही तिरपालमा बसिरहेछन्, कोही स्कुलहरू टनाटन भइसक्यो। अब यो होम क्वारेन्टाइनको सिस्टम बाहेक मलाई लाग्दैन यहाँ उपाय छ।
जबकि यति बेला राज्यले बनाएको, स्थानीय निकायले बनाएको र प्रदेशले बनाएको क्वारेन्टिनबाटै सर्ने सम्भावना बढी देखिएको छ र परीक्षणको दायरा फेरि कम छ।
हो, त्यो सङ्ख्या धेरै भयो, परीक्षण गर्ने उपायहरू कम छ, मसिनहरू कम छ। अब यो PCR test गर्नको लागि अब त 5-5 दिनको लाइन लाग्ने भयो। तनाव अब हामीका भनौँ न यो 8-10 जिल्लामा एउटै भेरी अञ्चल अस्पतालमा हामीका टेस्ट छ, त्यो टेस्ट गर्ने मसिन छ। अब यति लामो लाइन लगाइसक्यो कि रिपोर्ट दिन 5-6 दिन 6 दिन लाग्यो। अब त्यो टेस्ट गरिसकेपछि 5-6 दिन रिपोर्टको लागि कुर्न परे पनि अब त्यो अरू सङ्क्रमितहरू छन् भने पनि त्यो को सङ्क्रमित छ को छ थाहा छैन रिपोर्ट नआइकन, त्यो नभएकोलाई पनि त्यो क्वारेन्टाइनमा त्यो लाग्ने अब सम्भावना बढिरहेको छ। र यो करिब करिब 90% भारतका ठुलो सहरहरूबाट यो कोभिड बोकेर हाम्रो दाजुभाइ दिदीबहिनी आइराखेका छन्। अब यसको विषयमा
त्यतातिर यहाँहरू त्रसित हुनुहुन्छ।
अब हामीलाई त बानी परिसक्यो। नेपालगञ्ज उपमहानगरपालिकामा त्यो अब समस्या छैन। सुरुमा एकजनाबाट 23जनामा देखिया थियो। सुरुमा बडा ठुलो हल्ला भयो देशमा, नेपालगञ्जमा पहिले त हामीका केही पनि थिएन, एकजनामा देखियो, उसको ट्रेसिङ गर्दाखेरि 23जनामा देखियो। अहिले अब छैन, खासै छैन, फ्याट्टफुट्ट देखिरहेको छ। भारतबाट आएका र पहाड जाने, कर्णाली जाने प्रदेशमा जाने मान्छेहरूमा अहिले देखिरहेको छ।
जस्तो मार्ग त यही हो नि त, 24 जिल्ला जाने भन्नु भने मार्ग यही हो।
बाटो यही हो। हामी त भन्सारमै हाम्रो बोर्डरमै हामीले होल्डिङ ठाउँ बनाएको छौँ, ठुलो होल्डिङ ठाउँ छ, त्यहीँ उहाँहरूलाई सहयोग गरेर त्यहीँ बस मगाएर हामी सहर नपसाउँदै डाइरेक्टली बसमा हालेर हामी आफ्नो आफ्नो सम्बन्धित जिल्ला पठाइदिइरहेछौँ।
ए भनेपछि तिम्रो जिल्लाको एउटा समस्या तिमी आफ्नो लिएर जाऊ, हाम्रो
त्यस्तो पनि होइन, जिल्लाको समस्याभन्दा पनि जिल्लाबाट यति मान्छे आयो, बस उहाँहरूको आउँछ, हामी त्यो प्राथमिक उपचार र जाँच र सहयोग गरेर हामी त्यो जिल्ला पठाइदिन्छौँ। हामीले 24 जिल्लाका मान्छेहरूलाई यहाँ क्वारेन्टाइनमा राख्ने सम्भवै भने नि दिनमा 5000 आउँछ, त्यो 5 दिनमा करिब 25,000 मान्छे, त्यो सम्भवै नहुने। हाम्रै क्वारेन्टाइनमा अहिले 500 मान्छे छन्, हाम्रो आइसोलेसन सेन्टरहरूमा मान्छेहरू छन्, हाम्रो हस्पिटलमा मान्छेहरू छन्। त्यस कारणले अब यो सबै जिल्लाकोलाई हामीले नै यहाँ व्यवस्था गर्न सक्ने एउटा सम्भावनै थिएन।
जस्तो एउटा कुरो नि मेयर साहब, जनचेतना नेपालगञ्ज उपमहानगरपालिकामा नपुगेकै हो या जनचेतना हुँदा हुँदै, चेतनशील हुँदा हुँदै व्यवस्था गरिएको?
हजुर,
किनभने अहिले पनि यहाँ चेक जाँच परीक्षणको लागि अहिले पनि मान्छेहरू तयार हुँदैनन्।
छैन, होइन,
हामीले सुनेका थियौँ त्यति बेला परीक्षणको लागि यहाँ एउटा विवादै भएको पनि सुनेको थियौँ,
सुरु सुरुमा त्यस्तो थियो है। अनि त्यो सुरु सुरुमा यो चिजलाई काट्नको लागि यो गलत सोचाइ हो भनेर मैले आफै पनि त्यो सुरुकै दिनमा स्वाब टेस्ट गराएर जनतामा यो न्युज मिडियामै देखेको, अब गराउनु पर्ने केही कारण थिएन, तर यो सुरक्षित छ, यसमा डराउनु पर्दैन भनेर हामी जनप्रतिनिधिहरू नै दुई चारजना हामी बसेर हामीले यो टेस्ट गराएर हामीले जनतामा यो मेसेज पनि दिन परेको थियो सुरुमा।
अप्ठ्यारो केही छैन।
अब अहिले त्यस्तो छैन।
जस्तो यहाँको जनसङ्ख्या हेर्ने हो भने 73,000 भनेपछि करिब 74,000 छ, त्यो पनि 68को जनगणना अनुसार। अहिले त मलाई लाग्छ धेरै नै भइसक्यो होला। त्यो जनघनत्व भएको ठाउँमा अहिलेसम्म यहाँ PCR टेस्टको सङ्ख्या भनेको 4,952 मात्रै छ। यो सन्तोषजनक छ?
मैले यहाँलाई भनिहालेँ नि, यहाँ हामीका साधनै छैन। एउटा त बिटिएम भन्ने एउटा त्यो भाँडो हुन्छ, त्यो भयो, र साधनै छैन टेस्ट गर्ने। 10वटा जिल्लाको टेस्ट यहीँ गर्न आउँछन्, त्यसको रिपोर्ट यहीँबाट दिन पाउँछ। त्यो ल्याबको नेगेटिभ भयो भने दिनको 100वटाको रिपोर्ट निकाल्न सक्छ, पोजिटिभ एकजना देखियो भने पनि त्यो भ्याट्टै त्यो सङ्ख्या 35मा झर्छ। अब दिनको 35, अब आजकल त रोजै नेगेटिभ देखिरहेछ, अब 35-40को सङ्ख्याले 10वटा जिल्लाको टेस्ट एउटै ल्याबले कसरी गर्ने? त्यस कारणले भोलि नै हामी पर्सि हामी बुटोल जाँदैछौँ। देशले 7वटा ठुलो यो PCR machine ल्याएको छ, त्यो मध्ये एउटा भेरी अञ्चल अस्पतालमा धेरै टेस्ट गर्ने मसिन उपलब्ध गराउनु पर्यो भनेर हामी मुख्यमन्त्रीलाई बाँके बर्दियाका समन्वय समितिका प्रमुखहरू र म पर्सि हामी बुटोल पनि जाँदैछौँ। त्यो ठुलो मसिन धेरै एकैचोटि टेस्ट गर्ने मसिनको लागि हामी यहाँ एउटा ल्याउने भनेर मुख्यमन्त्रीलाई भेट्न हामी पर्सि जाँदैछौँ।
जस्तो मेयर साहब, प्राय जिल्लाको हामीले भ्रमण गरिरहँदा, यो कार्यक्रम सञ्चालन गरिरहँदा प्रदेश र राज्यको कुनै सहयोग भएन, स्थानीय निकाय एक्लो परेको कारणले पनि हामीलाई निकै अप्ठ्यारो पर्यो भन्ने गुनासोहरू पनि आइरहेको छ। तपाईँ चाहिँ भाग्यमानी पर्नुभयो कि तपाईँ पनि त्यही गुनासो गर्नेमै पर्नुभयो
होइन, यो भाग्यमानी र गुनासोको कुरो होइन। साँच्चै भन्यो भने यो प्रदेशले र सङ्घले स्थानीय निकायलाई सहयोग गरेकै छैन। मलाई लाग्दैन कहीँ गरेको छ। हाम्रो करोडौँ रुपियाँ खर्च भइसक्यो यो क्रममा, 3 करोडबाट 2.75 करोड रुपियाँ खर्च भइसक्यो हाम्रो। हामीले 25 लाख पाएको छ
प्रदेशबाट
यो प्रदेशबाट।
अनि सङ्घबाट?
अब सङ्घबाट त कागज पाएछ, कागजहरू निर्देशनहरू पाउँछ, निर्देशन, भाषण, आश्वासन।
निर्देशन, भाषण।
अब यस विषयमा यो कुरो मलाई मात्र होइन, सबैलाई हो यो।
त्यो अवस्थामा यति बेला गाह्रो भइरहेको छ। यहाँहरू आफ्नै साधन स्रोतबाट र यहाँको स्थानीय नागरिक समाजबाट पाएको कुरोहरू सहयोगबाट यहाँहरू सञ्चालन भइरहनु भएको छ, यसरी बुझ्दा हुन्छ।
हजुर,
अनि राहतको हकमा चाहिँ के छ, कति पटक राहत वितरण भइसक्यो अहिलेसम्म?
हामीले दुई चरणमा राहत दिइसक्यौँ। पहिलो चरणमा स्थानीय निमुखा जनता, गरिब जनताहरूलाई हामीले दियौँ र त्यो बेला चाहिँ नि हामीले 8,000 घरधुरीलाई दियौँ र पछि हामीले बाहिरका मान्छे र लेबर जुन फसेको थिए यहाँ विद्यार्थीहरूलाई हामीले 4,000 राहतका पोका हामीले बनाएर दिएका छौँ।
जम्मा टोटल कति बाँड्नु पर्ने थियो र यो त जस्तो 8 4 12,000 भयो।
अब कस्तो हुन्छ भने हेर्नुहोस्, राहत भनेको चिज जति दिए पनि पुग्दैन र जति नदिए पनि पुग्छ, यस्तो हुँदो रहेछ।
यो सूत्र यहाँहरूले थाहा पाइसक्नु भएछ।
हामीले सुरुमा यत्रो प्रेसर थियो, यत्रो हो हल्ला भयो, बाँट्यौँ बाँट्यौँ बाँड्दै गयौँ, करोडौँ रुपियाँको राहत बाँटिसक्यौँ, तैपनि यो समाप्त हुन्न।
जम्मा कतिको बाँड्नुभयो कम्तीमा? यो कार्यक्रम त सबै जनताले, तपाईँको जनताले पनि सुनिरहनु भएको छ
2 करोड 25 लाख जतिको हामीले राहत बाँट्यौँ।
अहिलेसम्म।
हजुर,
र त्यो यति बेला आएर अलिकति चुकचुक लाग्दो होला नि, हिजो अलिकति हतारमा बाँड्यौँ, त्यही राज्यको जस्तै हिजोको लकडाउनको बेला जुन भयो नि त्यो अलिकति हतारमा गऱ्यौँ र अहिले चाहिँ अब गाह्रो भइरहेको छ भनेर।
नै यो त कस्तो थियो भने सुरुमा एकदमै राहत सबले खोज्यो, अब हामीले राहत बाँड्न पनि खोज्यौँ, समाप्त पनि, मान्छेले खोज्न पनि समाप्त भयो।
अब जबकि राहत यति बेला चाहिएको
अब खै मलाई थाहा छैन, यति बेला मान्छेले आफ्नो व्यवस्था पनि मिलाइसक्यो होला।
होइन। यहाँ एउटा मेयर
मान्छे जान पर्ने मान्छेहरू गइसके आफ्नो आफ्नो जिल्ला, काम गर्नुपर्ने मान्छे काममा लागि पनि सके। हामीले त यो कोभिडको बेलामा एक दिन पनि नगरपालिका बन्द गरेनौँ। हाम्रो झन्डै झन्डै 80-90% कर्मचारीहरू यहाँ आएर एक दिन पनि हामीले योजना बन्द गरेनौँ।
कस्तो योजना भन्नाले के योजना?
सबै विकासका योजनाहरू द्रुत गतिमा चलिरह्यो। हाम्रा सबै ठेकाहरू धेरै यो आर्थिक नियम भनेको धेरै गाह्रो छ। यो एउटा ठेका तपाईँलाई निकाल्न 6 महिना लाग्छ। सबै कुराले सबैजनाले द्रुत गतिमा सहयोग गर्यो भने
त्यसैको परिणाम त होइन 296 जना सङ्क्रमित भेटिनु,
हाम्रो यहाँ त्यति सङ्क्रमित छैन नि, 200 अब धेरै मान्छे छैन।
32 जना,
नगरपालिका उपमहानगरपालिकामा त्यस्तो धेरै मान्छे सङ्क्रमित छैन। तपाईँले भनेको सङ्ख्या हुँदै होइन। एकचोटि अब 22-23 जना निस्किएको थियो सुरुमा, एकजनाबाट 22-23 जना, त्यहाँपछि दुईवटा तिनवटा तिनवटा चारवटा, मलाई लाग्दैन त्यति सङ्ख्या छ। यो 30-40 भन्दा माथि पनि गएको छैन मलाई।
32 जना नगरपालिकाभित्र, उपमहानगरपालिकाभित्र र बाँके जिल्लामा 296।
हो, अब यो 1.5 लाख, अब त्यही त बाँकी जिल्लामा म को विषयमा कुरा गर्न चाहन्न, तर 1.5 लाख बसेको मान्छेको ठाउँमा 32 जना भने फेरि बोर्डरसित यत्रो लामो कनेक्सन भएको ठाउँमा 1.5 लाखको सङ्ख्यामा 32 जना भनेको एकदम न्यू नै हो।
त्यो त्यसो भए यहाँहरूको प्रयास र पहल जे होस् काम लागेको छ भनेर यहाँहरू।
ठिक छ, यहाँका मान्छेहरूले सोसियल डिस्टेन्स मेन्टेन गरेको पनि छन् र त्यति हामी अलि लकी पनि छौँ, त्यति ठुलो रूपमा देखेको पनि छैन र काम द्रुत गतिले विकासका कामहरू चलिरह्यो र चलिरहनेछ।
तर एउटा कुरो नि, आज यही हाम्रो टेलिभिजनको माध्यमबाट यहाँले के क्लियर गरिदिनु पर्यो भने नेपालगञ्जलाई हेर्ने दृष्टिकोण, बाँकी जिल्ला भनेपछि समग्र नेपालगञ्जले बुझ्छ, नेपालगञ्जलाई हेर्ने दृष्टिकोण नै यति बेला फरक छ। सङ्क्रमितहरूको एउटा खाने होइन त्यो हिसाबले भन्ने गर्छन्, यहाँ आज प्रश्न पारिदिनुहोस् न यसलाई।
म भन्छु नि, देशमा कहीँ पनि नदेखिएको बेला सुरुवातमा एकजना व्यक्तिबाट उसको टोलामा जाँच गर्दाखेरि 23 जनामा देखियो, देशमा कहीँ पनि थिएन। अहिले त एउटा एउटा नगरपालिका र गाउँपालिकामा 40-40 50-50वटा एउटा दिनमा देखिन्छ। त्यो कहीँ नभए बेलामा भ्याट्ट नेपालमा देखिएको कारणले त्यस्तो मेसेज गएको हो। तर अहिले एब्सोल्युटली कन्ट्रोलमा छ,
ए त्यसो भए यहाँ कन्ट्रोलमा छ, यहाँका जनताहरू त्यति त्रसित छैनन्।
छैन के पनि छैन।
र अब लाग्दैन त यहाँलाई, जस्तो उद्योगिक व्यवसायी, होटल व्यवसायीहरूको पनि कुरो सुन्नुभयो, अब राज्यले यो क्षेत्रलाई अलिकति ग्रिन बेल्ट या ग्रिन जोनको रूपमा लिएर अब यहाँका उद्योगीहरूलाई पूर्ण रूपमा खोल्न दिनुपर्छ जस्तो लाग्छ लाग्दैन अब?
राज्य कन्फ्युजनमा छ, दुविधामा छ।
होइन, यहाँको भनाइ के हो? यहाँको प्रश्न
होइन, म त सुरुबाटै मेरो भनाइ हो कि सामाजिक दूरी मेन्टेन गरेर सुरक्षा आफ्नो लाई कायम गरेर लकडाउन खुकुलो बनाउँदै लाउनुपर्छ। लकडाउनमा हाम्रो देशमा 15 मान्छे मरेछन्, त्यसमा पनि 3-4 जना कोरोनाले होला, 8-9 जना त अरू रोगले ग्रस्त भइसकेका मान्छेहरू थिए।
अमूर्त रूप
आत्महत्या 1500ले गरेछ यो बेलामा। हामी चाहिने भन्दा बढी पनि मान्छेलाई सशङ्कित गरेर हामी त्रास फैलाएको पनि हामीले छौँ।
यो सरकारले गरे हो कि कसले गरे हो कि मलाई थाहा छैन,
के लाग्छ यहाँलाई?
मैले नभनौँ। म एउटा पार्टीको, फरक पार्टीको मान्छे हो।
यसमा पार्टी भन्दा पनि तपाईँ एउटा अभिभावक हो नि त यो उपमहानगरपालिकाको,
होइन, मैले सरकारको कुरा गरेँ हो, नगरपालिकाको कुरामा त हामी यहाँ सबै के समस्या छैन। सरकारको कुरा गर्दाखेरि यसलाई यसरी लाउनु पर्ने कारण थिएन, जनतालाई यसरी सताउनु पर्ने कारण थिएन, देशलाई को इकोनोमी नै क्र्यास गराउनु पर्ने कारण थिएन।
कसरी लैजानु पर्यो?
अरू हेर्नुहोस् न देशहरूले कसरी गरेको छ।
होइन, सुरुमा त सबै ठाउँमा यो प्रकारले हिँडेकै हो, पछि बिस्तारै खुकुलो पार्दै गरेको, त्यो पनि अहिले जस्तो सामाजिक दूरी एउटा कायम गरेर त्यहाँ बुझ्छन् पनि, सामाजिक दूरीलाई बुझेका पनि छन्।
होइन, यहाँ त एकदमै इमर्जेन्सी नै लगाएको जस्तो आर्मीलाई बन्दुक लिएर, आर्मीलाई नै मसिन गन लिएर रोडमा उतारियो। त्यो गर्नुपर्ने आवश्यकता थियो। हामी के लडाइँमा युद्धमा हौँ कि आर्मीले हामीलाई गोली हान्न पर्ने हो? जनताले सम्झाउनु पर्ने, बुझाउनु पर्ने हो। मान्छेले मानेकै थिए। अब यो यसमा नजाऊँ, जे भई
हस्, म फेरि तपाईँकै आग्रहलाई स्वीकार गर्दै यो कुरोलाई यहीँ बन्द गरेर प्रसङ्ग अलिकति बदलौँ।
हजुर,
यहाँको यो नगरपालिकाभित्र उद्योग व्यवसायहरू छन्, राम्रा राम्रा होटलहरू पनि खुलेका छन्, 5 तारेदेखि लिएर थुप्रै तारे होटलहरू छन् जसको सङ्ख्या 250 देखि 300 पनि छ, उद्योगहरू पनि त्यही रेसियोमा छ। अब यी सबै उद्योग, होटल व्यवसायीहरू, पर्यटन व्यवसायीहरूलाई जोगाउनलाई तपाईँको तर्फबाट हुन सक्ने कामहरू के के अब?
नेपालगञ्ज उपमहानगरपालिका प्रश्न छ यो विषयमा। हाम्रो यहाँ उद्योग, हाम्रै नेपालगञ्ज उपमहानगरपालिका चारवटा खम्बामा उभिया छ। पहिलो उद्योग व्यवसाय, यो ऐतिहासिक 24 जिल्लाको उद्योग व्यवसायको प्रमुख सहर हो, अहिले होइन, यो ऐतिहासिक सहर हो। अर्को खम्बा हाम्रो यो 24वटा जिल्लाको स्वास्थ्य केन्द्र हो। यहाँ 15-20वटा राम्रो हस्पिटलहरू छन्। हामी जहाँ बसिराखेका छौँ यसैको रेडियसमा 13वटा अस्पताल छन्, स्पेसियालिटी हस्पिटलहरू छन् यहाँ। र अनि सबै यो 24वटा जिल्लाबाट मान्छे रोगले ग्रस्त भइसकेपछि कि नेपालगञ्ज आउँछन्, पहिलो स्टेप। यहाँ नहुन सक्यो भने पारी लखनऊ जान्छन् कि काठमाडौँ जान्छन्। त फर्स्ट स्टप यो औषधि उपचारको नेपालगञ्ज हो।
नेपाल
यहाँ मेडिकल कलेज छ, धेरै अस्पतालहरू छन्, डक्टरहरू, एक्सपर्ट डक्टरहरू छन्। दोस्रो भयो। तेस्रो यो एजुकेसनल हब, यहाँ यो शिक्षाको प्रमुख बिन्दु हो। सुरुमै यो क्षेत्रैभरि एउटै क्याम्पस हुँदाखेरि महेन्द्र बहुमुखी क्याम्पस थियो, अब त धेरै क्याम्पसहरू भइसक्यो। यहाँ शिक्षाको ठुलो ठुलो प्रतिष्ठानहरू छन् र सबै जिल्लाबाट यहाँ 24 जिल्लाबाट यहाँ मान्छे विद्यार्थीहरू पढ्न आउँछन्। नर्सिङ क्याम्पसहरू, मेडिकल कलेजहरू, स्कुलहरू, क्याम्पसहरू, इन्जिनियरिङ कलेजहरू सबै छन् र तमाम बोर्डिङहरू छन्। र चौथो भनेको हाम्रो पर्यटन क्षेत्र। पर्यटन क्षेत्र अलिकति नयाँ हो यो मानसरोवरको गेट खुलेपछि र सुदूरपश्चिम मध्यपश्चिमको पर्यटन विकास अलिकति अगाडि बढेपछि जुम्ला, रारा, फोक्सुन्डो, खप्टर, हजुरको यो सल्यानको चाहिँ नि स्वर्गद्वारी, यो सबै प्युठानको स्वर्गद्वारी, यो यिनीहरू अगाडि आइसकेपछि अब यो सबैको स्टेजिङ एरिया नेपालगञ्ज हो।
प्युठानको
र साथमा यहाँ अर्को एउटा नयाँ कुरा के आएको छ भने यो नर्दर्न इन्डिया, हाम्रो जुन इन्डियाको इन्डस्ट्रियल बेल्ट छ नि, नर्दर्न इन्डियासित असाध्यै राम्रो लिङ्केजेस भएको छ। अहिले हामी यहाँबाट लखनऊ जान 2.5-3 घन्टामा पुग्छौँ। फ्यान्टास्टिक ब्युटिफुल रोड छ र यति राम्रो कनेक्टिभिटी छ अहिले नर्दर्न इन्डियासित नेपालगञ्जको कि यहाँ कसिनोको ठुलो सम्भावना भयो र हामीले घोषणै गरेका छौँ यो नेपालगञ्ज सहरलाई कसिनो सहर बनाउने भनेर। र वरिपरि दिनमा राति कसिनो हुन्छ, नेपालीले खेल्न पाउँदैन, मित्र राष्ट्रबाट मान्छे आउँछन्, पैसा यहाँ खर्च गर्छन्, हाम्रा होटलमा बस्छन्, हाम्रा उद्योगहरू चल्छन्, हाम्रा मान्छेहरूले रोजगारी पाउँछन् र दिनमा उनीहरूले दिनमा समय पास गर्नुको लागि हामीले ठुलो ठुलो दुईवटा ताल बनाइरहेछौँ। एउटा ताल तुरुन्तै उद्घाटन हुन लाग्छ र अर्को 1.5 वर्ष लाग्छ। एउटा 10-11 बिघामा ताल छ, अर्को 25 बिघामा ताल छ र यसमा बोटिङहरू लिएर विभिन्न कुराहरू हुन्छ। अनि सानो सानो मिनी पार्क, वाटर पार्क, यो रानी तलाउहरू, महेन्द्र पार्कहरू धेरै बनाइसक्यो।
जस यसको बृहद योजना चाहिँ तयार पारिसक्नु भएको छ।
योजना सम्पन्न हुने स्थितिमा
यसका करका अब जस्तो यहाँ नगरपालिका भएकोले, अभिभावक भएकोले अब जस्तो औद्योगिक व्यवसाय, होटल व्यवसायहरूको करको कुरा नि तपाईँको तर्फबाट त हुन सक्ने त्यही सहुलियत हो, सेवा हो, त्यो करलाई चाहिँ यहाँ के गर्नुहुन्छ?
अब भर्खर लकडाउनको स्थिति सिद्धियो। हामी अहिले भर्खर व्यापार सङ्घको अध्यक्षज्यूले मलाई सुझाव पनि दिनुभएको छ कि यो लकडाउनको बेलाको चाहिँ नि कर चाहिँ नि के गर्ने हो, यसलाई नै निर्णय भएको छैन।
ए, निर्णय भइसकेको छैन।
हामीले नगरपालिका हामीका धेरै यहाँ प्रपर्टीहरू छ, आफ्नो सम्पत्ति नगरपालिकाको धेरै सम्पत्तिहरू हामीले बनाएको छौँ। त्यो सम्पत्तिहरूमा किरायदारहरूलाई हामीले पूर्ण रूपले मिना गरिदिएका छौँ। लकडाउनको समयमा हामीका 100-200वटा पसलहरू छन् नगरपालिकाको आफ्नै पसल, त्यो हामीले पसलहरूमा मिना गरिदिएका छौँ रेन्ट। अब व्यवसायीहरूसित बसेर हामी छलफल गरेर नेपालगञ्ज उपमहानगरपालिकाले हाम्रो यहाँभित्र भएका व्यवसायी, होटल व्यवसायहरूलाई, उद्योग वाणिज्य संस्थाहरूलाई हामी के सहयोग गर्न सक्छौँ, हामी त्यो सहयोग गर्न हामी तयार छौँ। छलफल गरेर त्यसलाई हामी एउटा निर्कोलमा ल्याएर हामी त्यसलाई सार्वजनिक गर्छौँ।
हस्त, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, मैले पुनः न्यूज 24मा अवलोकन गर्ने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार गर्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्थ्यो नेपालगञ्ज उपमहानगरपालिकाका मेयर डाक्टर धवल शमशेर राणा। उहाँले प्रष्टसँग एउटा कुरो भन्नुभएको छ, चार खम्बामा अडिएको नेपालगञ्ज उपमहानगरपालिका छ। जस्तो एउटा भनेको उद्योग व्यवसाय, जो 24 जिल्लाको उद्योग व्यवसायको प्रमुख केन्द्रको रूपमा पनि लिने गरिन्छ यसलाई पहिलेदेखि, र त्यसै गरिकन स्वास्थ्य केन्द्र, यो एउटा स्वास्थ्य केन्द्र हो र उहाँले भन्नुभयो यो उपमहानगरपालिकाको वरपरमा मात्रै 13वटा निजी अस्पतालहरू यहाँ सञ्चालनमा छ र यो स्वास्थ्यको लागि असाध्यै राम्रो मेडिकल कलेज, नर्सिङ कलेजहरू भएकोले एउटा स्वास्थ्य केन्द्रको रूपमा पनि यो स्थापित छ। र त्यसै गरिकन शिक्षाको हब पनि छ, ठुल्ठुला यहाँ कलेज, विश्वविद्यालयहरू र कलेजहरू भएकोले यो शिक्षाको हबमा पनि लिन सकिन्छ। र अन्तिममा पर्यटन व्यवसायको लागि पनि यो प्रमुख मुख्य द्वार भएको कारणले गर्दाखेरि पनि यहाँ ठुला ठुला 5 तारेदेखि लिएर सबै तारे होटलहरू स्थापना भएको छ। त्यसै गरी क्यासिनो हबको रूपमा पनि यसलाई उहाँहरू अब स्थापित गर्न गइरहनु भएको छ, राज्यसँग कुरो पनि भइसकेको छ। यी सबै भइरहँदाखेरि हामीले कोभिड-19 को प्रभावलाई कम गर्न र त्यसलाई नियन्त्रण गर्न पनि कुनै कसर बाँकी राखेको छैनौँ भनेर उहाँले प्रश्न भन्नुभयो। र राज्यले जुन हतारमा यो लकडाउन गरेको छ त्यसले चाहिँ पक्कै अप्ठ्यारो पारेको छ र भयावह स्थिति एउटा सिर्जना गरेको छ। अहिले विश्वास गर्नुहोस्, नेपालगञ्ज उपमहानगरपालिकामा त्यो सन्तास छैन। यहाँ 32 जना, 1 लाख 1.5 लाख जनसङ्ख्या भएको ठाउँमा 32 जना सङ्क्रमित भएको कारणले त्यति आत्तिहाल्नुपर्ने अवस्था छैन। राज्य र प्रदेशको यदि सहयोग रहन्छ भने यो ठाउँलाई लकडाउन खोलेर यहाँको व्यवसाय, व्यापार, उद्योग सञ्चालन गर्न दिएमा यसले आफ्नै तरिकाले यहाँको अर्थतन्त्रलाई अगाडि बढाउन सक्छ भनेर उहाँले विश्वास दिलाउनु भएको छ। हस्त, प्रदेश बहस कार्यक्रमको समय सकिएको छ। क्यामेरा पर्सन गोपाल पङ्गेनीका साथमा प्रदेश 5 ब्युरो कार्यालय नेपालगञ्जलाई समेत धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।